रोपेको 2 वर्षसम्म पनि यो बिरुवाले केही नगरेपछि यो अर्को रोप्ने काम हुँदैछ। अब फेरि यो चाहिँ अब व्यापारीले फसाएको बिरुवा हो, त्यही भएर व्यापारीदेखि सावधान भन्नु कारण थियो। यसपालि थुप्रो बिरुवा उखुलाइ हुँदैछ यहाँ मेरो, थुप्रोवटाको भिडियो पनि बनाइसकेँ। त्यही भएर काठमाडौँदेखि पोलिप्याकको बिरुवा, त्यहाँबाट सुन्तला र कागतीको बिरुवा चाहिँ विशेष अर्डर गरेर नरोप्नु होला। त्यहाँ चाहिँ धेरै चाहिँ व्यापारीहरूले बिताउँछ उखुल्दा त्यो। यो त हाम्रो थुप्रोवटा मैले भिडियो अपलोड गर्दैछु, त्यो पनि हेर्नु होला तपाईँहरूले। यो अब यो बिरुवा ठ्याप्पै नबढेको, यो अब यो रोपेको 2 वर्ष भयो। अब 2 वर्षमा नि यत्रो भएपछि बिरुवा यसको हामीले आश गर्नु हुँदैन, यो चाहिँ चेन्ज गर्नै पर्छ। यो जापानिज उन्सु हो यो। यस्तो छ यसको हालत।
मल यत्रो छ बाहिर हेर्नु न।
अब यहाँ मल यसको बाहिर यहाँनिर झोल मल यसलाई कतिचोटि लायो, पिसाब कतिचोटि लायो, मलकै कारणले हो कि भनेर, तर अब नभएपछि यहीँ अब यहाँ तल्लो यहाँ पनि उखुलियो, ऊ यहाँ पल्लो पनि उखुलियो, यो पनि यो एक्सचेन्ज थुप्रो। अब यहाँको पनि उखुल्नु पर्ने छ, यहाँको पनि समस्या चाहिँ यस्तो भइदियो कि यो एकदम यो बेस्ट व्यापारीले ठगेको हो यो। अब के गर्ने अब, त्यही भएर तपाईँहरू व्यापारीदेखि सावधान, सही ठाउँबाट सही बिरुवा उत्पादन गरेको गुणस्तरीय बिरुवा रोप्नुहोस्। प्राय 2 वर्ष बिरुवा रोप्नु होला, 1 वर्ष बिरुवा रोप्दै नरोप्नु होला। अब नयाँ कतिले त रोपिसक्नुभयो पक्कै पनि, रोप्नु बाँकी हुने चाहिँ एकदम होस गर्नु होला तपाईँहरू। बिरुवा पाउने ठाउँ त त्यही हो, म बारम्बार भन्ने नामै त्यही नै हो। तपाईँहरूलाई कति भन्नु, अब त्यसको लागि अलिकति सिस्टम चाहिँ सिफारिस चाहिँ गर्नुपर्छ। अरू त बिरुवा दिने कामहरू त उहाँहरूले प्रायः दिनुहुन्छ मिलाएर। अब तपाईँहरूले भने जति नदिए पनि 100, 150, 50 त्यो चाहिँ पाउनुहुन्छ। तर नराम्रो बिरुवा रोपेर 2 वर्षसम्म मेहनत गरेर यसरी उखुलेर फाल्नुभन्दा बरु गुणस्तरीय बिरुवा हरेक साल लाउनुहोस्, 50वटा 100वटा गर्दै लाउनुहोस्। 2-3 सालमा तपाईँलाई पुग्ने बिरुवा पाइहाल्नुहुन्छ। अब हामीले ठुलो मात्रामा बिरुवा रोपेर पनि मल पुऱ्याइएन भने त्यो पनि काम छैन। त्यही भएर विचार गर्नुहोला, यस्तो यो कचडा बिरुवा नरोप्नु होला।
अरे बुबाहरूको मौलहरू भाँचेको।
खोइ त त्यो जराले त कस्तो छ, यो सबै ठिकै छ। यो ग्राफ्टिङ गरेर चाहिँ एकदम यो छिटो कलिलो बिरुवा दियो पहिला, सबभन्दा मेन कुरा। अनि तपाईँको पोलिप्याकमा सबै जरा कक्रेको हुँदो रहेछ। यो हामी नयाँ कृषकलाई थाहै हुँदैन त्यो कुरा। त्यो भएपछि यो चाहिँ उक्सिँदैन रहेछ, नउक्सेको नउक्सेको नउक्सेको। अब यहाँनिर अलिकति यो जोडाइमा पनि मिस्टेक हुन्छ कि क्या जस्तो लाग्यो। अनि यो कलिलो बिरुवा दिएपछि चाहिँ यहाँभित्रै तपाईँको रोग चाहिँ यस्तोमा हुँदो रहेछ। यहाँनिर देख्नुभयो नि यो कालो कालो यहाँनिर यही रहेछ यसको मेन रोग चाहिँ नबढ्नुको। मैले प्रायः सबैको उखुलेर हेरेँ, यस्तै नै छ यिनीहरू यो बिरुवामा। यो चाहिँ फल्नु थालिसकेको, यो ग्राफ्टिङ भन्नु साथीकै प्रायः फलेकै हुन्छ सुन्तला चाहिँ। त्यो चाहिँ अब 2-3 साल फल्नु नदिने हामीले। अब यहाँ हेर्नुहोस् है, यो अन्तर यो चाहिँ 2 वर्ष भयो रोपेको मैले होइन, यो 2 वर्ष भयो। यो चाहिँ हामीले धनकुटा अनुसन्धान केन्द्रबाट यो आज ल्याइपुराको बिरुवा हो। यो 2 वर्ष बिरुवा, यो चाहिँ रोपेको 2 वर्ष भयो। अब यो यसलाई चाहिँ जति गर्दा पनि भएन।
बिरुवा पुरै छैन।
यसको यो काठमाडौँबाट लिएको पोलिप्याकको बिरुवा किन हाल्नु हुँदैन भनेर एउटा के चाहिँ सर्वेक्षणमा आयो भन्नुहुन्छ भने, अब हामी नयाँ कृषकलाई थाहा हुँदैन, यिनीहरूले जुन यो माटो युज गर्छ, यो रोपेको 2 वर्षसम्म पनि यो माटो जस्तो त्यसो। यो चाहिँ यो माटो हेर्नुहोस् है, यो चाहिँ कस्तो माटो रहेछ भने यो त्यहाँ काठमाडौँको त्यो बागमती धोबी खोलातिरको माटो उठाएको हो कि हो, किनकि यो माटो हेर्नुहोस्।
बागमती, धोबी खोला।
अब तपाईँहरू काठमाडौँ गएर पनि जानेहरूलाई पनि थाहा छ, यो यस्तो यो बालुवा चाहिँ प्रायः यो बागमतीतिर देखेको थियो हामीले, त्यो माटो युज गर्दो रहेछ यो फटाहरूले। अनि त्यो भएपछि यो माटो चाहिँ एकदम त्यो यिनीहरूले यो माटोसँग चाहिँ युरिया डिएपी नै मिसाउँछ होला। र यो अहिलेसम्म पनि हाम्रो यहाँको जुन यो कालो माटो छ यहाँको, यो माटोले पनि यो यसलाई फटाउन सकेन अहिलेसम्म। अब यो फेरिदिनु लागि चाहिँ हामीले यो अर्को बिरुवा लिएको।
माटोको त कुरै छैन, मल कति हो कति गन्ती नै छैन।
यहाँ मल त यो हामी हिँड्ने बाटै हो, यहाँ हिँड्दाखेरि चाहिँ जहिले मुत्ने हो हामीले यो बिरुवालाई, यो पिसाब लाउँदा जे गर्दा नि भएन। त्यही भएर चाहिँ आज फेर्नु लागि हामीले उखुलेर यो फाल्नु लागि हो यो। अब यो कामै छैन। त्यही भएर बिरुवा रोप्दाखेरि नयाँ कृषकहरूले चाहिँ एकदम ध्यान दिनु होला। यो काठमाडौँमा चाहिँ पहिलो कुरो काठमाडौँको बिरुवा हाल्नै हुँदैन। यो सुन्तला र कागती चाहिँ काठमाडौँको हाल्नै हुँदैन। यो त्यहाँ फटाइ फटाहरूले बनाएको छ, यो लुटी खाने ठाउँ हो त्यो काठमाडौँ। त्यही भएर बिरुवा हाल्दाखेरि चाहिँ मेरो भनाइ चाहिँ अब धनकुटा अनुसन्धान केन्द्रकै हाल्नुहोस् भन्ने हो। त्यहाँबाट पुगेन भने त्यहीँको सरहरूसँग सहकार्य गरेर उहाँहरूले प्रायः ठुल्ठुलो फर्ममा गएर ग्राफ्टिङ आफैले गरिदिएर त्यहाँको माउबोटहरू चेक गरेको हुँदो रहेछ।
त्यो चाहिँ म हिजो गएर धेरै सरहरूसँग पनि कुरा गरेँ। त्यो पछि त्यस्तो बिरुवाहरू हाल्नुहोस्, बरु उहाँहरूले कन्ट्याक्ट दिनुहुन्छ, कन्ट्याक्ट नदिए पनि तपाईँहरू गएर बुझ्दाखेरि त्यस्तो हुँदो रहेछ। त्यस्तो बिरुवा हाल्नु होला। यो अब यो 2 वर्ष बिरुवा यता, यो 2 वर्ष यता रोपेकै 2 वर्ष भयो।
यो पनि
अब त्यसले बनाएको भएको थियो होला 8-9 महिना, यस्तो छ हालत। त्यही भएर विचार गर्नु है, विचार गर्नु, नयाँ कृषक ठगिनु हुँदैन, गाह्रो छ।
ढिलो गरौँ,
यो फेरि 250 रुपियाँ पोलिप्याकको हो फेरि, त्यही भएर पोलिप्याकको बिरुवा नरोप्नु भन्नु कारणै त्यही हो। यसको जरै छैन। अब हेर्नुहोस् यहाँ जराको कति अन्तर छ त। अब तर यो धेरै लामो लामो छ यसको जरा, यो चाहिँ तर हल्का छाँटकाट गरेर अनि रोपिदिने हो।
छाटकाट बाइक भइसक्यो है।
त्यो त उखुल्दाखेरि बिउडेको, अब यो काट्ने हो। विचार गर्नुहोस् है त।
धेरै गरौँ, ढिलो गरौँ, तर उत्कृष्ट गरौँ।
उत्कृष्ट। बरु एक साल नरोप्नु, मैले जहिले भिडियो भन्छु, बरु एक साल ग्याप गर्नुहोस्, राम्रो बिरुवा रोप्नुहोस् बुझेर। बरु एक सालसम्म त काम सिक्नुहोस् बिरुवा रोप्ने सम्बन्धी, अनि त्यस्तै कामहरू सिकेर बुझेर धेरै सोधखोज गरेर। हामी जस्तो विदेशबाट आउने, भ्वाक्क पैसा बिरुवामा हालिदिने, डेलिभरी गरिदिने, अनि खुलित्त यस्तो हुन्छ नि।
आले खाउँ तातो निलु भन्ने होइन हाम्रो, होइन? जो जो नयाँ छ आले खाउँ तातो निलु भन्ने होइन।
यस्तो है त। ल है त, यहाँ 2 वर्ष हेर्नु है। अनि यता चाहिँ यो 4 वर्षको बिरुवाहरू।